मेरो न्यू सेटअप हो भनौँ न, अब मैले अर्को जग्गामा सारेँ हो। तपाईँ हेर्न सक्नुहुन्छ यो विन्डो एन्ड म यो रुममा बसिरहेछु। यो चाहिँ न्युली पेन्ट गरेको, म चारैतिर देखाइदिँदैछु वास्तवमा के छ र म कहाँ छु भन्दाखेरि म त्यो पनि देखाइदिँदैछु तपाईँलाई एक्ज्याक्टली। आहा, ठिक छ, here I am. त यो रुममा म छु एन्ड अब जति पनि भिडियो तपाईँ हेर्नुहुन्छ यसै रुमबाट म रेकर्ड गर्छु एन्ड त्यति नै छ। म अहिले एक्सेलको भिडियो रेकर्ड गर्दैछु। अब कम्प्युटर रिलेटेड भिडियो म त्यति अपलोड गर्दिनँ, त्यति भन्नाले एक्सेलको कोर्स चाहिँ म कम्प्लिट गराइदिन्छु। Then after Adobe Photoshop म गराउँदिनँ, यदि ज्यादै रिक्वेस्ट आयो भने मात्रै गराउँछु। अहिले मेरोमा अडियन्स पनि कम्ती छ होइन, एन्ड that's why म बनाउँदिनँ। र यदि पछि धेरैजनाले कमेन्ट गर्नुभयो भने चाहिँ म अभियसली बनाउने छु। फोटोसपमा मैले धेरै टाइम दिएर सिकेको छु एन्ड अभियसली म तपाईँहरूलाई सिकाउने छु। अब यसपछि म सोच्दैछु कस्तो भिडियो बनाउने भन्दाखेरि जस्तो लाइफ लेसनहरू, मैले सिकेको लेसन्सहरू होइन, अनि जसले चाहिँ तपाईँलाई उत्साह दिन्छ लाइफमा जीवन जिउनको निम्ति, र मैले फेस गरिरहेको च्यालेन्जेसहरू सेयर गर्नेछु र मैले के फेस गरेँ, त्यसलाई ओभरकम कसरी गरेँ, त्यसलाई कसरी जितेँ होइन, त्यो सबै कुरा म तपाईँलाई भिडियोमा सेयर गर्नेछु र त्यसबाट तपाईँलाई एजुकेट गर्ने कोसिस गर्नेछु। हल्का यो चाहिँ कन्सल्टिङ टाइपको भिडियोजहरू जुन हुन्छ नि, गाइड गर्ने टाइपको, त्यो टाइपको भिडियोहरू मलाई ज्यादै मनपर्छ बनाउनको लागि। अनि मैले कतिपय भिडियोहरू बनाएको पनि छु होइन, च्यानलमा तपाईँ पाउनुहुन्छ, डरलाई कसरी जित्ने, how to break bad habits, अनि यो सब भिडियोहरू मैले बनाइसकेको छु। एन्ड कतिवटा आइडियाहरू आएको छ, कतिवटा मैले स्क्रिप्टहरू रेडी गरेको छु, जस्ट रेकर्ड गर्नु छ एन्ड रेकर्ड गरेर धेरै कुरो हुन्छ। अनि हात गल्यो मेरो यसरी पक्रिँदा, यसरी पक्रिरहेको छु यहाँ हेर्नुहोस् त, हात गल्दैछ। ल त हुन्छ, यति नै छ। तपाईँलाई न्यू सेटअप मात्रै देखाएको मैले।